मखमली के भयो? साँझ बेला कहाँ गयो होला भनेर त यहाँ आएर बसेर त।
आखिरमा पैसा प्रेमलाई तपाईँले पनि दिए हो, मैले पनि दिए हो, मलाई मात्र किन गाली गर्नुहुन्छ त?
तिम्रो फस्यो नि मेरो फस्यो नि एउटै हो। तिमी नै हो मेरो बुढी, तिमीलाई गाली नगरे कसलाई गर्नु? त्यही भएर तिमीलाई गाली गरेँ कि माफ गरिदेऊ न, लु हिँड गरेको जाऊ।
ए पर्ख पर्ख, तिमीहरूका बुढाबुढी के हो यति बेला अम्बाको बोटमुनि? के गर्ने हेर बुढी, अर्काको बाछो चाटे मुखभरि रौँ हो भन्छु, मेरो बुढी मान्दिनँ। अब छोराछोरी पालौँ भने आफ्नो छैन, एउटा सालो पालेको यतिको राति भइसक्यो, कहाँ मुन्टी हो थाहै छैन। अनि तिमीहरूको घरतिर आएको छैन?
दाइजो जे गर्नु त्यही दाइजोले गर्यो कि। मेरो पनि उसले होटल बेचेर ल्यायो पैसा थियो, त्यो पैसा पनि प्रेमलाई विदेश जान्छ भनेर दिएको, उसले फिर्ता दिएन। त्यही भएर हाम्रो बुढाबुढीको झगडा भइरहेको छ। अहिले तिम्रो सालो कहाँ गयो हामीलाई थाहा हुन्छ त?
होइन, अचेल यो गाउँै बौला आयो कि के हो? म त अचम्म पर्छु, सबै त्यही प्रेममाथि खनिदिन्छन् फेरि। होइन एरिटे, अहिले त सुध्री भनेर हुन्छ, त पहिला जाँड खाएर लटपटिएर बाटोमा सुत्दा त्यो प्रेमले कसरी सम्हाल्थ्यो एकचोटि सम्झी त।
सावित्री पानी नछ्याप भने
ल हेर, ल हेर, खुट्टा पनि राम्रोसँग टेक्न सकेको छैन।
थाहा भइसक्यो त सावित्री होइन भनेर, रक्सी नछ्याप्न भाइ।
भाउजूले सुधार्न खोज्दा त सुध्रिन नसक्ने मान्छे तपाईँ जस्तो ज्यादोलाई मैले के सुधार्न सक्नु खोइ? अब नखाउ भन्न नि मिलेन।
यार त्यस भाइ कति जान लागिस्?
फेरि
आइज बस, सुख दुःख कुरा गरौँ के, आइज। हेर भाइ, मेरो बुढीले मलाई सुधार्ने बाचा गरेकी छ, मैले चाहिँ यो नछोड्ने बाचा गरेको छु। तँ चाहिँ बिछा नपर्न, अलिअलि भएको रक्सी पनि मलाई छ्यापेर सक्दिस्।
बडा राम्रो बाचा गर्नुभएको रहेछ तपाईँहरूले। यस्तै बाचाले हो समाज बन्ने, परिवार बन्ने, देश बन्ने। जति सम्झाइन लाग्ने होइन, अझ उल्टै गर्वका साथ यो नछोड्ने बाचा गरेको छु रे। बाबा, ठुलो काम गर्नुभयो तपाईँले।
यो खाने पनि लिमिट हुन्छ कि, धेरै खायो भने लिभर बिग्रिन्छ, त्यति पनि थाहा छैन तँलाई।
ए, लिभर बिग्रिन्छ है, थाहा रहेछ त लिभर बिग्रिन्छ भन्ने कुरा। अनि किन खानु पर्यो यस्तो? होइन, किन जति सम्झाइ नलागेको तपाईँलाई? यो नखानु स्वास्थ्यलाई राम्रो होइन भनेर कति भन्नु? अब यो खाएर लिभर मात्र होइन, तपाईँको परिवार पनि बिग्रिसक्यो। त्यो सोच्नु भएको छ कहिल्यै?
खुब मलाई सम्झाइरहन्छस् होइन, यही कुरा गरेर मेरो बुढीलाई सम्झ न, आफ्नो बुढालाई मलाई माया गर, हेला नगर भनेर।
कस्तो कुरा गर्नुहुन्छ दाइ तपाईँ? तपाईँको बुढीलाई सम्झाउने काम तपाईँको, मेरो होइन। रहेको कुरा हेलाको। तपाईँ आफू पहिला सुध्रिनुहोस् त। तपाईँ सुध्रिनु भएर पनि तपाईँलाई हेला गर्नुभएछ भाउजूले भने, अनि त्यसपछि हामी सम्झौँला।
त्यो त हो, जाँड खाए बेलाको कुरा बिर्सिसक्ने, तर पैसा त बिर्सिनु भएन नि।
ल ल, बिर्सी बिर्सी सम्झे सम्झी, तिमीहरूको घरतिर आएको छैन भन्छ, आफूलाई त आफ्नो सालो खोज्नु छ, कहाँ गयो होला त्यो?
समयको त ख्यालै छैन है सिद्धार्थ। एउटा छोरी मान्छे, त्यो पनि आमालाई ढाँटी ढाँटी यति राति तिमीलाई भेट्न यहाँ आएकी छु।
पूजा, तिम्रो त आमा बुवा हुनुहुन्छ र को ढाँटेर आयो? मेरो त आमा बुवा पनि हुनुहुन्न, कसलाई ढाँट्नु? किन बोलायो भन न।
सिद्धार्थ, म तिमीलाई एउटा कुरा भन्छु, नढाँटी भन ल।
के कुरा हो भन न।
तिमीले आकाश दाईको बहिनीलाई किन छोडेको हो?
तिमीलाई म के ढाँट्नु? म त्यो दिन उसलाई भेट्न गएको थिएँ।
शारदा, ए सधैँ काम छ भनेर घरबाट बाहिर निस्किने अनि काम चाहिँ यहाँ।
दादा, सिद्धार्थसँग सानो काम थियो, त्यसैले म यहाँ आएकी।
तिमीहरूको बारेमा गाईगुई हल्ला सुनेको थिएँ, आज आफ्नै आँखाले देखेँ। शारदा घर जा।
हस् दादा।
शारदा, एकछिन पख।
हेर भाइ, मेरै आँखा अगाडि मेरो बहिनीको हात समाउने तेरो हिम्मत कसरी भयो? राम्रोसँग बुझ्छ, अझै तेरो त्यति हैसियत भइसकेको छैन, बुझिस्?
हो दाइ, मेरो हैसियत त भएको छैन होला, तर हजुरको बहिनी शारदालाई म साँचो माया गर्छु।
चुप लाग। शारदा, यो केटाले के भन्दैछ सुनिस्? के तैँले पनि यसलाई माया गर्छस्? बोल न बोल, छिटो भन्।
दाइ, म घर जान्छु है।
हेर केटा, म तेरो भेनाजुलाई राम्रोसँग इज्जत गर्छु, त्यसकारण तँ आज बाँचिस्। अनि फेरि मेरो बहिनीलाई पनि माया गर्छु भन्छस्, अनि त्यो केटी चाहिँ को हो?
यति मात्र हो नि, अरू त केही छैन नि तिम्रो कुरो।
तिमीलाई मेरो बाचा भयो के? यहाँभन्दा मेरो केही सम्बन्ध छैन।
हेर न, रात पनि परिसक्यो, आमाले मलाई खोज्दै होला, म जान्छु। म यति कुरा सोध्न मात्रै आएँ कि योभन्दा बढी केही त छैन नि, होइन?
छैन के, कसम।
ल म जान्छु, रात पनि परिसक्यो, तिमी नै जाऊ। म यति सोध्नलाई बोला गएँ।
ल बाई।
बाई।
पूजा, धेरै दिनदेखि तिमीलाई भेट्न चाहिरहेको थिएँ।
म त धारामा पानी लिन जाँदैछु, के कुरा गर्नु थियो?
पूजा, म तिमीलाई धेरै माया गर्छु। तिमी जस्तो केटी यो गाउँमा कोही छैन। यदि तिमीले मसँग बिहे गर्यौ भने तिमीलाई म दुःखको अनुभव कहिले हुँदैन।
माया भन्न मात्रै सजिलो छ, निभाउन त गाह्रो छ नि डन्जी। पैसाले मात्रै माया हुँदैन।
पैसा त मसँग कति छ कति छ, धन दौलत गाडी सब छ मसँग, गाउँभरिको मान्छेलाई थाहा छ। यदि तिमी मसँग बिहे गर्यौ भने तिमीलाई रानी चाहिँ बनाएर राख्छु।
मलाई रानी भएर बस्नुभन्दा इमान्दार मान्छेसँग साधारण जीवन जिउन मन छ।
पूजा, तिमीले बुझेनौ, म जे चाहन्छु त्यो पाएरै छाड्छु। पैसा छ, शक्ति छ, तिमीलाई सुनको गरगहनाले छपक्कै पारिदिन्छु र तिमीलाई सहरमा घर पनि बनाएर राखिदिन्छु।
डन्जी, धनको घमण्ड धेरै दिन टिक्दैन। मानिसको मूल्य उसको व्यवहारले हुन्छ, पैसाले हुँदैन।
तिमीलाई थाहा छैन पूजा, म कति ठुलो मान्छे हो। गाउँको मान्छेहरू मसँग बोल्न पनि डराउँछन्।
डर देखाएर माया पाइँदैन डन्जी। साँचो माया भनेको सम्मान र विश्वास हो। म झुटो माया र लोभ लालचमा कहिले पनि फस्दिनँ। मलाई इमान्दार जीवन चाहिन्छ, घमण्डी मान्छे होइन।
त्यसो भए तिमीले मेरो माया स्वीकार गर्दिनौ?
आफ्नो बाटो लागे हुन्छ, किनभने साँचो माया धन र घमण्डले होइन, राम्रो व्यवहारले जितिन्छ। र यो कुरा तपाईँलाई थाहा होस् कि मैले यो जीवन कसैलाई दिउँला भनेर बाचा गरिसकेकी छु
तैँले मलाई चोट दिन खोजेकी होस्।
र मैले आशा गरेको छु अबदेखि तपाईँले मेरो बाटो छेक्नुहुन्न भनेर।
आ चेले ओइ मखमली, लु नमस्ते है नमस्ते। अनि के छ खबर?
एउटा कुरा सोध्नु थियो, हजुरलाई बाटैमा भेट भयो। मेरो बिहे दर्ता गर्नलाई के के गर्नुपर्छ होला?
आ चेले ओइ मखमली, अब बिहे दर्ता गर्न त खासै गाह्रो त छैन, तर तिमी र तिम्रो श्रीमान चाहिँ उपस्थित हुनु पर्यो।
बुढाबुढी नै आउनुपर्छ?
आ चेले ओइ दुवैजना चाहिन्छ ओइ।
अनि कागजपत्र चाहिँ के के चाहिन्छ नि?
आ चेले ओइ के के चाहिन्छ भनेदेखि बुढाबुढीको नागरिकताको प्रतिलिपि, अनि बिहे भएको खुल्ने कागज, अनि दुईजना साथी चाहिन्छ ओइ। त्यति भएपछि बिहा दर्ता हुन्छ।
साँची राख्नलाई गाउँकै मान्छे भए नि हुन्छ?
हुन्छ, अब गाउँको जिम्मेवार व्यक्ति भयो भने त झनै राम्रो भयो नि। तर त्यो साँची बस्नेहरूले चाहिँ तिमीहरूको बिहे भएको पुष्टि चाहिँ गर्नुपर्छ है।
अनि फारम भर्नुपर्छ होला नि?
हो, फारम पाइन्छ, तिमीले त्यो भरिसकेपछि मात्र हामीले प्रक्रिया अगाडि बढाउँछौ है। ठिक छ, हजुरले कागज पुर्याएर लिएर आउनु, हामी प्रक्रिया पुरा गर्छौँ है।
धन्यवाद अध्यक्षज्यू, म बुढालाई लिएर ओडामा बिहे दर्ता गर्न आउने बाचा गर्छु।
आ चेली भाइ मखमली गायो, राम्रो गार्यो, तर अब बिहा दर्ता त गरिन्छ भनिस् तैँले अध्यक्ष, कसरी बिहा गर्छ ओइ? त्यो रिठेको त जेठी बुढी छ, यो त कान्छी हो। अब जेठी बुढीले डिभोर्स नदिकन गर्न चाहिँ मिल्दैन, तर यसो पैसा दियो भने मिलाउँछ होला।
चन्दा भाउजू, गाउँका धेरै मान्छेहरू पैसाको अभावमा छन्। हामीले पैसा ब्याजमा लगायो भने राम्रो कमाइ हुन्छ।
त्यो त ठिक हो डन, तर पैसा ब्याजमा चाहिँ कसरी लगाउने? गाउँलेहरू त धेरै सोझा छन्, फेरि हाम्रो कुरा यसरी सोझै पत्याउला र?
पहिला सानो सहयोग गरे जस्तो गरेर पैसा दिनुपर्छ। सुरुमा कम ब्याज भनौँ, पछि कागजमा लेख्दा बढै चढै लेखौँला नि।
त्यसो गर्दा उनीहरूले हाम्रो पैसा तिर्न सकेन भने हामी चाहिँ के गर्ने?
त्यही त हाम्रो चाल हो नि भाउजू। जब ब्याज बढ्दै जान्छ तिनीहरूले तिर्न सक्दैनन्, अनि हामी उनीहरूले धितोमा राखेको घर जग्गाको कागज देखाएर उनीहरूको सम्पत्ति कब्जा गर्छौँ।
ओहो साँच्ची डन, यो त राम्रो उपाय रहेछ नि। सुरुमा सानो सहयोग गरे जस्तो गर्ने, त्यसपछि उनीहरूको सम्पत्ति हामीले कब्जा गर्ने। म गाउँको सबै महिलासँग कुरा गर्छु, मैले भनेपछि मानिहाल्छ। अनि उनीहरूको श्रीमानलाई पनि त पैसा त चाहिहाल्छ नि।
बुझ्नुभयो चन्दा भाउजू, भोलिदेखि कसैलाई पैसा चाहियो भने हामी दिन्छौँ र उनीहरूको घर जग्गा धितोमा लिन्छौँ। ल चन्दा भाउजू, आजबाट काम सुरु गर्नुहोस्, ल गइहाल्नुहोस्।
आ च्याले ओइ नमस्कार गारे ओइ वकिल साहेब।
अस्ति तैँले मलाई डनसँग लागेर बाँधेको होइनस्, अझ नमस्कार।
आ च्याले ओइ परेको बेला गधालाई बाउ बनाउनु पर्छ, पैसा आउँछ भने वकिललाई बान्नु परेन त, त्यसै कारणले बान्यो ओइ।
ल ल नमस्कार नमस्कार। हुन त नमस्कार गर्न त मन थिएन, तिमी घुसियालाई के नमस्कार गर्नु, तर गरिहाल्यो, फर्कायो।
आ च्याले ओइ वकिल साहेब नमस्ते गर्न मन थिएन, गरिहाल्यौ फर्काएँ भनेर नभन्नु न है। अनि अर्को कुरो के वकिल साहेब, अब हाम्रो गाउँको हालत त हजुरलाई थाहा छ, हेर्नु त समस्या कति धेरै छ। अब बाटो बिग्रेको छ, पानी छैन, त्यति मात्र नभएर हाम्रो गाउँको स्कुल पनि राम्रो छैन है। त्यति मात्र होइन है वकिल साहेब, हाम्रो गाउँमा समस्याहरू धेरै छ। अब हामीले हाम्रो गाउँ कसरी बनाउने होला है?
हेर अध्यक्ष, सधैँ घुस खाएर हुन्छ? गाउँ बनाउनलाई सबैभन्दा पहिला आफ्नो मन सफा हुनुपर्छ। अनि पदमा रहँदा होस् या नरहँदा होस्, हामीले गाउँको लागि काम गर्नुपर्छ, आफ्नो स्वार्थको लागि होइन।
आच्याले वही हो त, तर वकिल साहेब गाउँ बनाउनु त सजिलो त छैन नि है। अब त्यसको लागि त योजना चाहिन्छ, पैसा चाहिन्छ, मान्छे चाहिन्छ।
पैसाभन्दा ठुलो कुरो विश्वास हो अध्यक्ष। हामीले गाउँलेहरूलाई विश्वास दिलाउन सक्यौँ भने गाउँलेहरूले हाम्रो काममा आफै सहयोग गर्छ।
आच्याले वही वकिल साहेब, हजुरले भन्नुभएको कुरो त ठिकै हो, तर हाम्रो गाउँमा केही व्यक्तिहरू यस्ता छन् कि वकिल साहेब, यो गाउँको लागि भन्दा पनि आफ्नो फाइदाको लागि सोध्छन् है धेरै।
त्यसैले त अध्यक्ष, नेतृत्व इमान्दार हुनुपर्छ। नेतृत्व सम्हाल्ने मान्छे इमान्दार भयो भने गाउँलेहरू आफै सुध्रिन्छ र यो गाउँ आफै सुधारिन्छ।
आच्याले वही वकिल साहेब, हजुरको कुरो सुन्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि मलाई झन् जिम्मेवारी थपिए जस्तो लाग्यो है। अबदेखि वकिल साहेब यो अध्यक्षले गाउँको लागि आएको बजेट सही ठाउँमा खर्च गर्छ है।
तिमीले यति गर्यौ भने गाउँ आफै बदलिन्छ अध्यक्ष। बाटो बनाऊ, पानीको व्यवस्था गरौँ अनि स्कुल सुधारौँ। त्यसपछि गाउँका युवाहरूलाई काममा लगाऊ।
आच्याले वही वकिल साहेब ठिकै छ त, आजैबाट योजना बनाउँछौँ, म गाउँलेहरूलाई भेला बोलाउँछु, हजुर पनि आउनुहोला।
पक्कै आउँछु अध्यक्षज्यू। अब हाम्रो गाउँ राम्रो बन्छ र यसको खुसी सबैलाई मिल्छ।
आच्याले वही लु त्यसो भए अब छुट्यौँ है त।
ल लागौँ।
हस्, हजुर पनि जानुहोस्, म पनि गयो।
मखमली, तिमी किन यति धेरै चिन्ता लिइरहन्छौ? मैले तिमीलाई छोडेको पनि छैन, हेला गरेको पनि छैन, तर कानुनी प्रक्रिया त बुझ्नुपर्छ नि, होइन?
खै के भनौँ बुढो, गाउँभरि कुरा काट्न थालिसके। तपाईँले मलाई बिहे गर्छु भनेर ल्याउनु भयो, तर अहिलेसम्म बिहे दर्ता पनि गरिदिनु भएन। म त लाजले अब बाहिर पनि निस्किन सक्दिनँ।
मखमली, मेरो कुरा शान्त भएर सुन। मेरो त्यो जेठी बुढी छ नि, जबसम्म उसले मलाई डिभोर्स दिन्न नि तबसम्म म तिम्रो बिहे दर्ता कसरी गर्न सक्छु? कानुनले पनि मान्दैन।
त्यसो भए तपाईँले किन त्यत्रो धेरै आशा देखाउनु भएको? म सबै थोक छोडेर तपाईँसँगै बसिरहेको छु।
मलाई थाहा छ कि मखमली, थाहा छ तिमीले म माथि धेरै भरोसा गरेको छौ, म तिमीलाई छोड्ने मान्छे होइन। तर अहिले हतार गरेर काम गर्दा पछि समस्या हुनसक्छ। पहिला जेठी बुढीसँग कुरा मिल्न देऊ न।
त्यो कसरी मिल्छ त? वर्षौँ कुर्न पर्ने हो मैले? यदि कुर्न पर्ने हो भने म कसरी बसौँ त?
होइन, म धेरै लम्ब्याउँदिनँ। सावित्रीलाई नि मैले धेरैचोटि सम्झाइसकेको छु, उसँग नि डिभोर्सको कुरा चलिरहेको छ। उसँग डिभोर्स भएपछि मात्रै हाम्रो बिहेको दर्ता हुनसक्छ।
अब पनि भरोसामै त बस्नु पर्यो नि। उसले डिभोर्स गर्ने हो कि गर्ने होइन थाहा छैन। बुढो, म तपाईँको साथमा बसेको तपाईँकै भरोसामा हो। मलाई कहिले पनि धोका नदिनु है।
मखमली, तिमीलाई धोका दिने मन कहिल्यै थिएन र हुँदैन पनि। तिमी धैर्य गर, सबै कुरा कानुन अनुसार मिलाएर मात्रै अगाडि बढौँला।
ल ठिक छ, म तपाईँले भने जस्तै गरी धैर्य गर्छु, तर तपाईँले मलाई बाचा गर्नुपर्छ, बिच बाटोमा कहिले पनि छोड्दिनँ भनेर।
म बाचा गर्छु, मैले तिमीलाई कहिले पनि हेला गर्ने छैन, छोड्ने पनि छैन। ल होइन, घराइसी कुरामा यस्तो भइरहन्छ। हिँड भित्र जाउँ।
अरूको कुरो छोडिदेऊ, तिम्रो लागि चाहिँ के गर्नु पर्यो मैले त्यो भन।
सुन्नुहोस् अध्यक्षज्यू, गाउँलेहरू सोझा छन्, अलिकति चलाखी गर्यो भने पैसा पनि आउँछ, घर जग्गा पनि हात पर्छ। गाउँलेहरूलाई अलिअलि ब्याजमा पैसा दिउँ, अनि गाउँलेहरूले तिर्न नसकेपछि जग्गा चाहिँ हाम्रो। ल अध्यक्षज्यू, काम सजिलो हुने भयो। म पैसा दिन्छु, तपाईँ कागज बनाउनु, त्यसपछि सम्पत्ति हाम्रो।
आच्याले भाइ तिमीले ठिक कुरो गऱ्यौ है, म त वडा अध्यक्ष पो त, मारेकोलाई जिउँदो, जिउँदोलाई मारेको, तललाई माथि, माथिलाई तल, यतालाई उता, उतालाई यता बनाउनु सक्छ भनेपछि यो कागज त मैले तिमीले थाहा नपाइकन बनाइदिन्छ है।
कति गरिब हुने के अध्यक्षज्यू, अब हामी पनि त धनी हुने दिन आउनु पर्यो नि।
हजुरले ठिकै कुरो गर्यो, सुखको दिन त हजुरको पनि आउनु पर्यो। तर हजुरलाई मैले यो नचाहिने काम गरेपछि सबै गाउँलेले थाहा पाएर पुलिस बोलाएर हातकडी लाएर जेल चाहिँ नहालोस्, अरू त मैले केही भन्न सक्दैन। कागज त मैले बनाउँछु है।
थुतुनो मात्र नचलाउनुहोस् क्या अध्यक्षज्यू, जानुहोस् छिटो कागज बनाउनुहोस्।
यो रिट्टे कहाँ गएछ? ढोका दिउँसो लगाएर चप्पल चाहिँ। ए रिट्टे, रिट्टे बाहिर निस्के। कति दिन भइसक्यो तँसँग मैले पैसा भनेको? मेरो पैसा मलाई फिर्ता दिनु पर्दैन?
डन साहब, यसरी नरिसाउनु न, म हजुरको पैसा तिर्न खोज्दैछु, काम नपाएर हो, अलिकति गाह्रो परिरहेको छ।
मलाई तेरो गाह्रो साह्रो केही मतलब छैन। मैले दिएको पैसा मलाई आजै चाहिन्छ, बुझिस्?
डन साहेब, हामी गरिबमाथि दया राख्नुहोस्, अलिकति समय दिनुहोस्, हामी काम गरेर तपाईँको सबै पैसा तिर्छौँ।
समय समय भन्दै कति समय दिने? तिमीहरू मेरो पैसा लिएर आरामले बस्ने अनि म चाहिँ चुप लाएर बस्ने? यस्तो हुँदैन रिट्टे। यदि एक महिनाभित्र तैँले मेरो पैसा तिरेनस् भने तेरो घर जग्गा जमिन सब मेरो हुनेछ, सम्झेर बस।
त्यसो नभन्नु साहेब, यो हाम्रो पुर्खौली सम्पत्ति हो, हामीलाई अलिकति समय दिनुहोस्, हामी तपाईँको पैसा जसरी पनि चुक्ता गर्छौँ।
हामी भाग्ने मान्छे होइनौँ, यही गाउँमा बस्छौँ, केही समय दिनु न डन साहब, हामी पक्कै तिर्छौँ।
म अब एक महिना कुर्छु, त्यसपछि आफै आएर हिसाब गर्छु, बुझिराख।
मखमली, तिमी त अझै पनि यही गाउँमा दुःख गरिरहेछौ है? हेर मखमली, मैले त सोचिसकेको छु, अब हाम्रो बुढालाई सहर पठाउने अनि हामी चाहिँ यही गाउँमा बसेर मजाले मोज गर्ने, उनीहरूले पैसा कमाइहाल्छन्।
ए के भने कि चन्दा दिदी, तिमीले बुढाहरूलाई चाहिँ सहर पठाएर हामी मात्रै गाउँमा बस्ने?
हो नि, हेर न, सहरमा काम पनि पाइन्छ, पैसा पनि कमाइ हुन्छ। उनीहरूले पैसा कमाएर यता हामीलाई पठाउँछ, हामी पनि खेतबारी गरौँला, रमाइलो पनि हुन्छ, दुःख पनि कम हुन्छ।
पैसा कमाउनु त राम्रै कुरा हो, तर बुढोलाई सहर पठाएर एक्लै गाउँमा कसरी बस्ने? दुःख सुख त बुढाबुढी सँगै काट्नुपर्छ।
हेत्तेरी मखमली, केही महिना त हो नि, फेरि उनीहरू गाउँ फर्किहाल्छ नि। त्यतिन्जेल हामी गाउँमा रमाइलो गरौँला नि।
ठिकै छ, यो बारेमा नि सोचौँला नि त।
ल चाबी त लगाइरहेको, त्यो मान्छेले भनेको सही रहेछ, पक्कै त्यो डनलाई भेट्न गएको हुनुपर्छ। चन्दा, कहाँ गएर आएको तिमी?
किन र बुढो? बजारतिर गएको थिएँ, किन सोध्नु भएको र?
बजारतिर मात्र गएर आयो कि गाउँको डनलाई पनि भेटेर आएको?
तपाईँले यस्तो किन सोच्नु भएको?
गाउँलेहरूले आफ्नै आँखाले देखेको भन्दैछन्। भन, किन भेटिस् त्यो डनलाई?
अह होइन, तपाईँले सोच्नु भएको कुरा सत्य होइन बुढो।
त्यसो भए साँचो कुरो चाहिँ के हो भन चन्दा, नत्र म सहन्न।
डनलाई त बाटोमा भेट्या हो, म त बजारबाट फर्किँदै थिएँ, उसले गाउँलेहरूको जग्गा र पैसाको कुरा गर्न रहेछ, त्यही भएर बाटोमा रोक्यो।
मलाई यस्तो कुरा मन पर्दैन भनेर म त्यत्तिकै आफ्नो बाटो फर्केको।
साँचो बोल्दैछौ?
म चाहिँ किन झुट बोलौँ? म तपाईँकी श्रीमती हो बुढो।
हेर चन्दा, त्यो मान्छे राम्रो मान्छे होइन। त्यो मान्छेलाई भेट्यौ भने गाउँभरिको मान्छेले कुरा काट्छन्, त्यसैले तिमी सावधान हुनु।
हाम्रो घरको इज्जत राख्नु मेरो पनि कर्तव्य हो। मलाई पनि थाहा छ, अबदेखि त्यस्तो मान्छेहरूसँग म बोल्दिनँ।
ठिक छ चन्दा, म पनि रिसमै थिएँ, अलि बढी नै बोलेछु, तर चन्दा म तिमीलाई धेरै नै माया गर्छु।
चिन्ता गर्नु स्वाभाविक हो, तर एकले अर्कालाई विश्वास हुनुपर्छ।
आमा घरमै अनि आरामै हुनुहुन्छ?
आरामै छु बाबु। किन, के कति काम ल्याउनु हो?
आमा, म गाउँकै मान्छे हुँ, आज एउटा कुरा गर्न आएको हुँ।
कस्तो कुरा हो र बाबु, भन्नुहोस् न।
आमा, तपाईँको छोरी पूजालाई म मन पराउँछु, उसलाई बिहे गरेर घरमा लग्न चाहन्छु। तपाईँले मलाई छोरी दिनु पर्यो।
बाबु, छोरी भनेको त बाबु आमाको मुटुको धड्कन हो, कसैले पनि त्यत्तिकै दिन चाहँदैन। फेरि तपाईँको चालामाला पनि त त्यति ठिक छैन भन्छन् गाउँतिर।
आमा, पैसा र हैसियतको कमी छैन मेरो। म पूजालाई रानी बनाएर राख्छु।
पैसा मात्रै भएर के हुन्छ र बाबु, फेरि मान्छेको चरित्र पनि त राम्रो हुनु पर्यो।
आमा, म जे चाहन्छु त्यो पाउँछु, सोचेर जवाब दिनु।
आमा, के कुरा भइरहेको हो?
सोध्न उहाँलाई।
पूजा, म तिम्रो आमासँग तिम्रो हात माग्न आएको। तिमी मेरो साथमा आयो भने सुखै सुख हुन्छ।
डन दाई, सुख पैसामा मात्र हुँदैन। म कसैको घमण्ड र डरमा परेर बिहे गर्ने मान्छे होइन।
तिमी सोचेर बोल पूजा, यस्तो मौका सबैलाई आउँदैन।
मौका होइन, यो लोभ हो। म आफ्नो जीवनको निर्णय आफै लिन सक्छु।
बाबु, सुनिहाल्नुभयो तपाईँले, मेरी छोरीको सहमति बिना यो बिहे हुन सक्दैन। तपाईँ जान सक्नुहुन्छ।
आमा, समय अझै बाँकी छ, केही सोचेर जवाब दिनु होला।
छोरी, आफ्नो इज्जत जोगाउनु नै ठुलो कुरा हो, बुझिस् तैँले?
आमा, म तपाईँको विश्वास कहिले पनि तोड्दिनँ।
मलाई थाहा छ छोरी,
आमा, धन र घमण्ड भन्दा सत्य र आत्मविश्वास ठुलो हुन्छ।
मेरी छोरी।
चन्दा, मलाई ढाँटेर केही हुँदैन, गाउँभरि कुरो चलिसक्यो। तेरो त्यो डनसँग नाजायज सम्बन्ध छ अरे।
के भनेको तिमीले? आफ्नै श्रीमतीलाई यस्तो आरोप लाउन लाज लाग्दैन?
लाज त तँलाई लाग्नु पर्ने हो। तेरो यस्तो चाल देखि देखि कसरी म चुप लागौँ? किन मलाई बारम्बार विदेश जा विदेश जा भन्छस्?
मैले हाम्रै भविष्यको लागि भनेको हुँ। हाम्रो घरको हालत थाहा छँदैछ तिमीलाई।
होइन, यो त बहाना हो। मलाई विदेश पठाएर तँ त्यो डनसँग रमाउन खोज्दैछस्।
तिमीले मलाई के सोच्या? म त्यस्तो चरित्रहीन आइमाई हुँ?
गाउँका मान्छेले देखिसकेका छन् तिमीहरू कुरा गरेर बसेको। त्यो डनलाई भेट्न तँ किन जान्छस्?
गाउँको कामले भेटेकी हुँ। भेट्दा सबै कुरा नराम्रै हुन्छ भन्ने हुन्छ?
मलाई झुक्काउन खोजे कि? म मूर्ख होइन। मलाई विदेश पठाएपछि तिमीहरूलाई सजिलो हुन्छ भनेर सोचे कि?
हे भगवान, आफ्नै बुढोलाई पनि यति ठुलो आरोप लगाउँछ। मैले त तिम्रै लागि सोचेर बसेको थिएँ बुढो।
मेरो लागि कि त्यो डनको लागि?
तिमीलाई के भयो आज? मैले तिम्रो घर सम्हालेर बसेकी छु, तिम्रो सम्मान जोगाइदिएकी छु।
सम्मान जोगाए कि? गाउँलेहरूले कुरा काट्न थालिसक्यो, मेरो शिर निहुरिसक्यो।
गाउँलेले जे बोले त्यही साँचो हुन्छ? बुढो, तिमीले मलाई चिनेनौ,
यदि केही छैन भने किन मलाई विदेश पठाउन मरिहत्ते गर्छस्?
किनकि म चाहन्छु तिमी सफल हौ, तिमी सफल हुनु नै हामी सफल हुनु हो र म हाम्रो भविष्य राम्रो होस् भन्न चाहन्छु।
मलाई विदेश जानु छैन, म यहीँ बस्छु। फेरि यदि तिमीलाई त्यो डनसँग भेटे भने राम्रो हुने छैन।
विश्वास बिना त यो घर कसरी चल्छ? म तिम्रो साथ चाहन्छु, शङ्का होइन।
आमा नमस्ते।
नमस्ते बाबु, बस्नु न।
आमा, हजुरसँग एउटा कुरा गर्न आएको।
भन्नुहोस् न बाबु, के कुरा हो?
आमा, म घुमाउन चाहन्न, सिधै कुरा गर्छु। म पूजालाई धेरै माया गर्छु। यदि मैले हजुरको अनुमति पाएँ भने म पूजाको हात माग्न आएको हुँ।
के भन्यो? पूजाको हात? तिमी यो के कुरा गर्दैछौ सिद्धार्थ? सोचेर बोलिरहेछौ कि हावा हावामा बोलिरहेछौ?
म धेरै सोचेर आएको हुँ। म पूजालाई साँचो माया गर्छु। म उसलाई खुसी राख्ने बाचा गर्छु आमा।
छोरीको हात मात्रै माग्दा हुन्छ? तिम्रो काम के छ? इलम के छ? कति छ कमाइ?
आमा, म धनी छैन, तर इमान्दार छु, मेहनत गर्छु। पूजालाई कहिले पनि दुःख दिन्न।
बाबु, मैले तिम्रो मनलाई खराब भन्न खोजेको होइन, तर छोरीको बिहे भनेको ठुलो जिम्मेवारी हो, थेग्न सक्छौ? म उसलाई यस्तो ठाउँमा दिन चाहन्छु जहाँ मेरो छोरीले दुःख नपाओस्।
आमा, मान्छेको जिन्दगीमा दुःख सुख आउँछ जान्छ, तर म हजुरलाई एउटा बाचा गर्छु, पूजालाई कहिले एक्लो महसुस हुन दिन्न।
अहिले म तिम्रो यो सम्बन्धलाई मान्न तयार छैन। पहिला पैसा कमाऊ, दुःख गर्न सिक, अनि मात्रै आऊ, बुझ्यौ?
आमा, म तपाईँको निर्णयलाई सम्मान गर्छु। मेरो माया साँचो हो। म मेहनत गर्छु, एक दिन म तपाईँलाई विश्वास दिलाएरै छोड्छु।
यदि तिमीले पूजालाई साँच्चीकै माया गर्छौ भने पहिला आफ्नो भविष्य बनाऊ, अनि मात्रै माग्न आऊ। म तिमीलाई नै जय बनाउँछु, बुझ्यौ?
हस् त आमा, म जान्छु।